इजकिएलको पुस्तक अध्याय 24। पकाउने भाँडा। नवौं वर्षको दशौं महिनाको दशौं दिन परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, यस दिनलाई दर्ता गर, ठिक यस दिनलाई, किनकि बेबिलोनको राजाले आजकै दिन यरूशलेमलाई घेरा हालेको छ। यस बागी घरानालाई एउटा उखान सुना र तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, आगोमाथि भाँडा राख, भाँडा राख अनि त्यसमा पानी खन्या, त्यसभित्र मासुका टुक्राहरू हाल, सबै उत्तम टुक्राहरू, खुट्टा र कुम त्यसलाई असल हड्डीहरूले भरिदे। बगालको सर्वोत्तम पशु लिई हड्डीहरूको निम्ति मुन्तिर दाउरा थुप्रो पार, त्यसलाई उमाल र त्यसमा हड्डीहरू पका, किनकि सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, यस रक्तपातको सहरलाई धिक्कार। अब पाप्रा परिसकेको भाँडालाई, जसको पाप्रा जाने छैन, टुक्रा टुक्री गरेर त्यसलाई रित्तो पार, तिनीहरूमाथि गोला नहाल, बगाएको रगत त्यसकै बीचमा छ। त्यसले त्यो नाङ्गो चट्टानमाथि खन्याई, त्यसले त्यो भुइँमा खन्याइन् जसमा धुलोले त्यसलाई छोप्न सक्ने थियो। क्रोधलाई सुर्याउन अनि बदला लिन त्यो नछोपियोस् भनेर मैले त्यसको रगत नाङ्गो चट्टानमाथि लगाइदिएँ। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, रक्तपातको सहरलाई धिक्कार, म पनि दाउराको थुप्रो लगाउनेछु। यसकारण दाउराको थुप्रो लगा र आगो सल्का, मासु राम्रो पका, मसाला राम्रो गरी मिसा अनि हड्डीहरूलाई डढ्न दे। तब रित्तो भाँडालाई त्यो नतातिन्जेल अनि त्यसको तामा रातो नभइन्जेल कोइलामाथि राख र यसका अशुद्ध कुराहरू पग्लिजाउन् अनि त्यसका पाप्राहरू जलिजाउन्। यसले सबै प्रयासहरूलाई निराश तुल्याइदिएको छ। यसका पाप्राहरू आगोले पनि हटाउन सकेन। अब तेरो अशुद्ध कुराहरू तेरो कामुकता हो। मैले तँलाई शुद्ध गर्ने कोसिस गरेँ, तर तँ त आफ्नो अशुद्धपनबाट शुद्ध हुन नचाहेको कारण तेरो विरुद्धमा मेरो क्रोध शान्त नभएसम्म तँ फेरि शुद्ध हुने छैनस्। म परमप्रभु नै बोलेको छु। मेरो निम्ति काम गर्ने बेला आएको छ। म रोकिने छैन, मसित दया हुने छैन, न त म आफ्नो विचार नै त्याग्नेछु। तेरो चाल र कामहरू अनुसार नै तेरो इन्साफ हुनेछ, सर्वसत्ताधारी परमप्रभु भन्नुहुन्छ। इजकिएलकी पत्नीको मृत्यु। परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, एउटै प्रहारमा म तेरो आँखाको तारालाई लैजान लागेको छु। तापनि विलाप नगर, नरो अथवा आँसु नबगा, चुपचाप सुस्केर हाल, मृतकको निम्ति शोक नगर। तेरो फेटा बाँधिराख अनि तेरा खुट्टामा जुत्ता लगाइराख। तेरो अनुहारको तल्लो भागलाई नछोप, न त शोक गर्दा रीति अनुसार खानेकुरा नै खा। यसकारण मैले बिहान मानिसहरूलाई भने र बेलुका मेरी पत्नी मरिन्। भोलिपल्ट मैले आफूलाई आज्ञा गरिए अनुसार गरेँ। तब मानिसहरूले मलाई भने, यी कुराहरूको सम्बन्ध हामीसित के छ भनी तिमी हामीलाई भन्दैनौ। यसकारण मैले तिनीहरूलाई भने, परमप्रभुको वचन म कहाँ आयो, इजरायलका घरानालाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म आफ्नो पवित्र स्थान अर्थात् तिमीहरूले घमण्ड गर्ने किल्ला, तिमीहरूका आँखाका तारा, तिमीहरूका ममताको पात्रलाई अपवित्र पार्न लागेको छु। तिमीहरूले आफ्ना पछि छोडेका छोराछोरीहरू तरवारद्वारा ढल्नेछन् अनि मैले गरे झैँ तिमीहरूले गर्नेछौ। तिमीहरूले आफ्ना अनुहारको तल्लो भागलाई छोप्ने छैनौ, न त शोक गर्दा रीति अनुसार खाने भोज नै खानेछौ। तिमीहरूले आफ्ना फेटा आफ्ना शिरमाथि नै राख्नेछौ अनि जुत्ता पनि खुट्टामा लगाएकै हुनेछौ। तिमीहरू शोक गर्ने छैनौ अथवा रुने छैनौ, तर आफ्ना पापको कारण तिमीहरू सुक्दै जानेछौ र आफै भित्र सुस्केर हाल्नेछौ। इजकिएल तिमीहरूको निम्ति एउटा चिन्ह हुनेछ, तिमीहरूले त्यसले गरे झैँ गर्नेछौ। यो कुरा भएपछि तिमीहरूले म नै सर्वसत्ताधारी परमप्रभु हुँ भनी जान्नेछौ। अनि तँ हे मानिसको पुत्र, मैले तिनीहरूको किल्ला, तिनीहरूको आनन्द र गौरव, तिनीहरूका आँखाका तारा, तिनीहरूका हृदयको आकांक्षा अनि तिनीहरूका छोराछोरीहरू पनि लगेको दिन, त्यस दिन एउटा डुलुवा तँ कहाँ समाचार दिन आउनेछ। त्यस बेला तेरो मुख खोलिनेछ, तँ त्यससित बोल्नेछस् र फेरि चुप रहने छैनस्। यसरी तँ तिनीहरूको निम्ति एउटा चिन्ह हुनेछस् र तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकिएलको पुस्तक अध्याय 25। अम्मोनको विरुद्धमा अगमबानी। परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, तेरो अनुहार अम्मोनीहरूको विरुद्धमा पार अनि तिनीहरूको विरुद्धमा अगमबानी गर। तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभुको वचन सुन। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, मेरो पवित्र स्थान अपवित्र पारिँदा त्यसमाथि अनि इजरायलको देश उजाड पारिँदा त्यसमाथि र यहूदाका मानिसहरू निर्वासनमा जाँदा त्यसमाथि आहा भन्यौ। यसकारण म तिमीहरूलाई पूर्वका मानिसहरू कहाँ सम्पत्ति स्वरूप दिन लागेको छु। तिनीहरूले तिमीहरूका बीचमा आफ्ना छाउनी खडा गर्नेछन् र आफ्ना पालहरू टाङ्नेछन्। तिनीहरूले तिमीहरूका फलहरू खानेछन् अनि तिमीहरूका दुध पिउनेछन्। म रब्बालाई ऊँटहरूको खर्कामा र अम्मोनलाई भेडाहरू बिसाउने ठाउँमा परिणत गर्नेछु। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। किनकि सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, किनकि तिमीहरूले ताली बजायौ र खुट्टा बजार्यौ अनि इजरायलको देशको विरुद्धमा आफ्ना हृदयको ईर्ष्याको कारण हर्ष मनायौ। यसकारण म आफ्नो हात तिमीहरूको विरुद्धमा पसार्नेछु अनि तिमीहरूलाई जातिहरू कहाँ लुटको माल झैँ दिनेछु। म तिमीहरूलाई जातिहरूबाट अलग गरिदिनेछु र देशहरूमा तिमीहरूका नाउँ निशानै मेटिदिनेछु। म तिमीहरूलाई नाश गर्नेछु र तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। मोआबको विरुद्धमा अगमबानी। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, किनकि मोआब र सेयरले यसो भने, हेर, यहूदाका घराना अरू जातिहरू जस्तै भएको छ। यसकारण म त्यसका सिमानाका सहरहरू अर्थात् बेथ जेसिमोत, बालमोनर, किर्यातैम, जुनहरू देशका गौरव हुन्, तीदेखि नै सुरु गरेर मोआबका भागहरूलाई म खुल्ला गरिदिनेछु। म मोआब र अम्मोनीहरूलाई पूर्वका मानिसहरूकहाँ अधिकार स्वरूप दिनेछु अनि जातिहरूको बीचमा अम्मोनीहरूको सम्झना नै हुने छैन। अनि म मोआबमाथि दण्ड ल्याउनेछु, तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। एदोमको विरुद्धमा अगमबानी। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, किनकि एदोमले यहूदाको घरानालाई बदला लियो र यसो गरेर सरासर दोषी ठहरियो। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म एदोमको विरुद्धमा आफ्नो हात पसार्नेछु अनि त्यसका मानिसहरू र पशुहरूलाई मारिदिनेछु। म त्यसलाई उजाड पारिदिनेछु र तेमानदेखि ददानसम्म तिनीहरू तरबारद्वारा ढल्नेछन्। म मेरो जाति इजरायलका हातद्वारा एदोममाथि बदला लिनेछु अनि तिनीहरूले मेरो रिस र मेरो क्रोध अनुसार एदोमसित व्यवहार गर्नेछन्। तिनीहरूले मेरो बदला जान्नेछन्, सर्वसत्ताधारी परमप्रभु भन्नुहुन्छ। पलिस्तीहरूको विरुद्धमा अगमबानी। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, किनकि पलिस्तीहरूले बदला लिने काम गरे र आफ्ना हृदयमा ईर्ष्या लिएर बदला लिए अनि पुरानो वैरभाव लिएर यहूदालाई नाश पार्न खोजे। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म आफ्नो हात पलिस्तीहरूको विरुद्धमा पसार्न लागेको छु र म करेतीहरूलाई मार्नेछु अनि किनारतिर बस्ने बाँकी रहेकाहरूलाई नाश गर्नेछु। म तिनीहरूमाथि मेरो ठूलो बदला लिने काम गर्नेछु र आफ्नो क्रोधमा तिनीहरूलाई दण्ड दिनेछु। मैले तिनीहरूमाथि बदला लिएपछि तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकिएलको पुस्तक अध्याय 26। टायरको विरुद्धमा अगमबानी। 11औं वर्षको महिनाको पहिलो दिनमा परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, किनकि टायरले यरूशलेमको विषयमा भनेको छ, आहा, जाति जातिहरूका मूल ढोकाहरू भत्केका छन् र त्यसका ढोकाहरू मेरो निम्ति खुल्ला पारिएका छन्। अब त्यो ध्वंस भएकोले मेरो उन्नति हुनेछ। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हे टायर, म तेरो विरुद्धमा छु। समुद्रले आफ्ना छालहरू माथि उफारे झैँ म तेरो विरुद्धमा धेरै जातिहरूलाई ल्याउनेछु। तिनीहरूले टायरका पर्खालहरू नाश गर्नेछन् र त्यसका धरहराहरू तानेर ढालिदिनेछन्। म त्यसका रोडा र टुक्राहरू खुर्केर त्यसलाई एउटा नाङ्गो चट्टान बनाइदिनेछु। समुद्रको बीचमा त्यो माछा पक्रने जाल फिजाउने एउटा ठाउँ हुनेछ, किनकि मैले भनेको छु, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। त्यो जातिको निम्ति लुटको मालझैँ हुनेछ अनि त्यसको खास जमिनमा भएको आबादी तरवारद्वारा स्वाहा पारिनेछ। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। किनकि सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म टायरको विरुद्धमा उत्तर दिशाबाट राजाहरूको राजा बेबिलोनको राजा नबूकदनेसरलाई घोडाहरू र रथहरू, घोडसवारहरू र ठूलो सेनाको साथ ल्याउनेछु। त्यसले तेरा खास ठाउँका बस्तीहरू तरवारले स्वाहा पार्नेछ। त्यसले तेरो विरुद्धमा घेरा मचान बनाउनेछ, तेरा पर्खालको टुप्पोबाट झम्टने ठाउँ बनाउनेछ अनि तेरो विरुद्धमा आफ्नो ढाल उठाउनेछ। त्यसले आफ्ना प्रहार गर्ने मुढाहरूले तेरा पर्खालहरूमा हिर्काउन आउनेछ अनि आफ्ना हतियारहरूले तेरा धरहराहरू ढालिदिनेछ। त्यसका घोडाहरू यति धेरै हुनेछ कि तिनीहरूले तँलाई धुलोले छोपिदिनेछन्। पर्खाल भत्किएको सहरभित्र मानिसहरू पसेझैँ त्यो तेरा मूल ढोकाहरूमा प्रवेश गर्दा लडाईँका घोडाहरू, गाडाहरू र रथहरूको आवाजले तेरा पर्खालहरू काम्नेछन्। त्यसका घोडाहरूका टापले तेरा सबै सडकहरूलाई कुल्चिदिनेछन्। त्यसले तेरा मानिसहरूलाई तरवारले मार्नेछन् अनि तेरा बलिया खामाहरू भुइँमा ढलिजानेछन्। तिनीहरूले तेरो धन सम्पत्ति लुट्नेछन् अनि तेरा व्यापारका माल खोस्नेछन्। तिनीहरूले तेरा पर्खालहरू भत्काइनेछन् र तेरा सुन्दर घरहरू ढालिदिनेछन् अनि तेरा ढुङ्गाहरू, काठहरू र रोडाहरू समुद्रमा फालिदिनेछन्। म तेरो हल्ला गर्ने गीतहरूको स्वर खत्तम गरिदिनेछु। तेरा वीणाहरूको सङ्गीत फेरि कहिल्यै सुनिने छैनन्। म तँलाई एउटा नाङ्गो चट्टान बनाइदिनेछु र तँ माछा पक्रने जाल फिजाउने एउटा ठाउँ हुनेछस्। तँ कहिल्यै निर्माण हुने छैनस्, किनकि म परमप्रभु बोलेको छु, सर्वसत्ताधारी परमप्रभु भन्नुहुन्छ। सर्वसत्ताधारी परमप्रभु टायरलाई यसो भन्नुहुन्छ, तँमा घाइतेहरूले सुस्केरा हाल्दा र काटमार हुँदा के तेरो पतनको आवाजमा किनारका देशहरू काम्दैनन्? तब समुद्र किनारका देशहरूका राजकुमारहरू आफ्ना सिंहासनबाट ओर्लनेछन् अनि तिनीहरूले आफ्ना लबेदाहरू एकातिर राख्नेछन् र आफ्ना झन्डीदार वस्त्रहरू फुकाउनेछन्। आतंकले भरिएर तँलाई देखेर डराउँदै घरिघरि काम्दै तिनीहरू भुइँमा बस्नेछन्। तब तिनीहरूले तेरो विषयमा एउटा विलापी गीत गाउँदै तँलाई भन्नेछन्, हे विख्यात सहर, समुद्रका मानिसहरूले भरिएकी, तँ कसरी नाश भइस्? समुद्रमा त एउटा शक्ति थिइस्। तँ अनि तेरा नागरिकहरू, त्यहाँ बस्ने सबैमाथि तैँले आफ्नो आतङ्क फैलाइस्। अब तेरो पतनको दिन समुद्र किनारका ठाउँहरू काम्दछन्। तँ विध्वंस हुँदा समुद्रका टापुहरू आतङ्कित भएका छन्। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई एउटा उजाड सहर अर्थात् कहिल्यै मानिस नबसेको सहर झैँ बनाएको छु। अनि मैले समुद्रको गहिराईलाई तँमाथि ल्याएर त्यसको विशाल पानीले तँलाई छोपिदिएपछि तब म तँलाई उहिलेका मानिसहरू अर्थात् तल खाडलमुनि जानेहरू कहाँ तल ल्याउनेछु। प्राचीनकालका भग्नावशेषमा झैँ म तँलाई तल खाडलमुनि जानेहरूसितै पृथ्वीको तल्लो भागमा बस्न लग्नेछु। म तँलाई डरलाग्दो अन्तमा ल्याउनेछु र तँ फेरि हुने छैनस्। तँ खोजिनेछेस् तर फेरि कहिल्यै भेटाइने छैनस्। सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। इजकिएलको पुस्तक अध्याय 27। टायरको निम्ति विलाप। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, टायरको निम्ति एउटा विलापी गीत बना। समुद्रको प्रवेशद्वारमा रहेको धेरै किनारहरूका मानिसहरूका व्यापारी टायरलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हे टायर, तँ भन्छेस्, म सौन्दर्यमा उत्तम छु। तेरो राज्य समुद्रको बीचमा थियो। तेरा निर्माताहरूले तेरो सौन्दर्यलाई सिद्ध तुल्याइदिए। तिनीहरूले तेरा फल्याकहरू सनीर देशका सल्लाका रुखहरूका बनाए। तेरो निम्ति मस्तुल बनाउनलाई तिनीहरूले लबानोनबाट देवदारू ल्याए। तिनीहरूले तेरा बहानाहरू बासानका फलाटका बनाए। तिनीहरूले तेरो जहाजको तला साइप्रसका किनारका धुपीका काठहरूले बनाए अनि त्यसलाई हस्तीहाडले मोहोरे। मिश्र देशको मिहिन बुट्टेदार सुती लुगा तेरो पाल थियो। त्यसले तेरो झण्डाको काम पनि गर्थ्यो। तेरो चदुवा एलिसाका किनारका निलो र बैजनी कपडाको थियो। सिदोन र अर्वदका मानिसहरू तेरा नाविक थिए। हे टायर, तेरा निपुण मानिसहरू जहाजमै चढेर बसेका चालकहरू थिए। जहाजमा टालटुल गर्ने कामको निम्ति गबालका सिपालु कारिगरहरू जहाजमै थिए। समुद्रका सबै जहाजहरू र तिनीहरूका नाविकहरू तेरा मालसामानहरू किन्न तँ कहाँ आउँथे। फारस, लुद र पुतका मानिसहरू तेरो सेनामा काम गर्ने सिपाहीहरू थिए। तेरो शोभा बढाउँदै तिनीहरूले आफ्ना ढाल र टोपहरू तेरो भित्ताहरूमा झुन्ड्याउँथे। अर्वद र हेलेकका मानिसहरू तेरा पर्खालका चारैतिर तैनाथ रहन्थे। गमादका मानिसहरू तेरा धराराहरूमा थिए। तिनीहरूले आफ्ना ढालहरू तेरा पर्खालका चारैतिर झुन्डाएर तेरो सौन्दर्यलाई सिद्ध बनाइदिन्थे। तेरा मानिसहरूको विशाल सम्पत्तिको कारण तर्सिसले तँसित व्यापार गर्थ्यो। त्यसले तेरा व्यापारका मालहरूसित चाँदी, फलाम, टिन र सिसा सार्थे। ग्रिस, तुबल र मेसेकले तँसित व्यापार गर्थे। तिनीहरूले तेरा सामानहरूसित कमाराहरू र काँसका सामग्रीहरू सार्थे। बेथ तोर्माका मानिसहरूले तेरा व्यापारका मालहरूसित काममा लगाइने घोडाहरू, लडाईँका घोडाहरू र खच्चरहरू सार्थे। रोडसका मानिसहरूले तँसित व्यापार गरे अनि किनारका धेरै देशहरू तेरा खरिददारहरू थिए। तिनीहरूले तँलाई हस्ती हारहरू र अबनुसका काठ दामस्वरूप तिरे। तेरा धेरै उत्पादित कुराहरूको कारण आरामले तँसित व्यापार गर्यो। तिनीहरूले तेरा व्यापारका मालहरूसित नीलमणि, बैजनी वस्त्र, जडित चीजहरू, मिहिन सुती लुगा, मुगा र लालमणि साटे। यहूदा र इजरायलले तँसित व्यापार गरे। तिनीहरूले तेरा मालसामानहरूसित मिन्नीतका गहुँ अनि मुरब्बा, मह, तेल र महलम साटे। तेरा धेरै उत्पादित कुराहरू र मालसामानको ठूलो धनको कारण दमस्कसले तँसित हेल्बोनको मद्य र जहरको ऊनको व्यापार गर्यो। दानीहरू र उजालका ग्रीकहरूले तेरा व्यापारका मालहरू किने। तिनीहरूले तेरा सामानहरूसित फलाम, तेजपात र सिन्कौली साटे। ददानले तँसित घोडाको जीन पोसाकको व्यापार गर्यो। अरब र केदारका सबै राजकुमारहरू तेरा ग्राहकहरू थिए। तिनीहरूले तँसित थुमाहरू, साँडे, भेडाहरू र बाख्राको व्यापार गरे। सबा र रामाका व्यापारीहरूले तँसित व्यापार गरे। तेरा मालहरूसित तिनीहरूले सबैभन्दा उत्तम किसिमका मालहरू, बहुमूल्य पत्थरहरू र सुनहरू साटे। हारान, कन्ने, एदेन अनि सबाका व्यापारीहरूले, अस्सुर र किलमतले तँसित व्यापार गरे। तेरो बजारमा तिनीहरूले सुन्दर निलो लुगा, जरेका लुगाहरू अनि बटारिएको र कसिएका डोरीहरू भएका बहुरङ्गी गलैँचाहरूको व्यापार गरे। तर्सिसका जहाजहरूले तेरा सामानहरू बोक्ने काम गर्छन्। समुद्रको बीचमा तेरो जहाज मालले भरिएको हुन्छ। तेरा खियाउनेहरूले तँलाई बीच समुद्रमा लैजान्छ, तर पूर्वीय बतासले तँलाई समुद्रको बीचमा टुक्रा टुक्रा पारिदिनेछ। तेरो धन, व्यापारका मालहरू र सामानहरू, तेरा नाविकहरू, चालकहरू र टालटुल गर्नेहरू, तेरा व्यापारीहरू अनि तेरा सबै सिपाहीहरू अनि जहाजमा भएका हरेक जना तेरो सर्वनाशको दिन सबै समुद्रको बीचमा डुबिजानेछन्। तेरा नाविकहरू कराउँदा किनारका ठाउँहरू काम्नेछन्। खियाउनेहरू सबैले आफ्ना जहाजहरू त्यागिदिनेछन्। नाविकहरू र चालकहरू किनारमा उभिनेछन्। तिनीहरूले आफ्ना स्वर उचाल्नेछन् अनि तेरो निम्ति नमिठो गरी रुनेछन्। तिनीहरूले आफ्ना शिरमाथि धुलो छर्कनेछन् अनि खरानीमा लडीबुडी गर्नेछन्। तेरो कारण तिनीहरूले आफ्ना शिर खौराउनेछन् अनि भाङ्रा लगाउनेछन्। तिनीहरू प्राणमा विचलित भई नमिठो शोकमा परेर रुनेछन्। तिनीहरूले तेरो निम्ति विलाप गर्दै शोक गर्दा तिनीहरूले तेरो विषयमा एउटा विलापी गीत रच्नेछन्। को कहिले समुद्रले घेरिएर टायर झैँ चुप गराएको छ? तेरो मालसामान समुद्रमा जाँदा तैँले धेरै जातिहरूलाई सन्तुष्ट पारिस्। तेरो ठूलो सम्पत्ति र तेरा मालमत्ताले तैँले पृथ्वीका राजाहरूलाई धनी तुल्याइस्। अब तँ पानीको गहिराईमा समुद्रद्वारा चुप पारिएकी छस्। तेरा मालमत्ता र तेरा सङ्गीहरू तँसित तल गएका छन्। किनारमा बस्नेहरू सबै तँप्रति भयभीत भएका छन्।
तिनीहरूका राजाहरू डरले थरथराउँछन् र तिनीहरूका अनुहारहरू डरले बिग्रिएका छन्। जाति जातिहरूका व्यापारीहरूले तँलाई खिसी गर्छन्। तँ डरलाग्दो अन्तमा आइपुगेको छस् अनि तँ रहने छैनस्। इजकिएलको पुस्तक अध्याय 28। टायरको राजाको विरुद्धमा अगमबानी। परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, टायरको शासकलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, आफ्नो हृदयको घमण्डमा तैँले भन्छस्, म ईश्वर हुँ। म समुद्रको बीचमा एउटा ईश्वरको सिंहासनमा बस्छु। तर तँ त एउटा मानिस मात्र होस्, देवता होइनस्। यद्यपि तैँले आफैलाई एक देवता जतिकै बुद्धिमान सम्झन्छस्। के तँ दानिएलभन्दा बुद्धिमानी छस्? के तँबाट केही रहस्य लुकेको छैन? आफ्नो बुद्धि र समझशक्तिद्वारा तैँले आफ्नै निम्ति धन कमाएको छस् र आफ्नो निम्ति भण्डारमा सुन र चाँदी थुपारेको छस्। आफ्नो व्यापारको ठूलो कौशलताद्वारा तैँले आफ्नो धन बढाएको छस् अनि तेरो धनको कारण तेरो हृदय अहङ्कारी भएको छ। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तैँले आफैलाई एउटा ईश्वर जस्तै बुद्धिमान सम्झेको कारण म तेरो विरुद्धमा जातिहरूमध्ये सबैभन्दा निष्ठुर परदेशीहरूलाई ल्याउनेछु। तिनीहरूले तेरो सौन्दर्य र बुद्धिको विरुद्धमा आफ्ना तरवार निकाल्नेछन् र तेरो उज्जवल गौरवलाई घोच्नेछन्। तिनीहरूले तँलाई खाडलमा खसालिदिनेछन् अनि समुद्रको बीचमा तैँले एउटा हिंसात्मक मृत्युमा मर्नुपर्नेछ। त्यसबेला तँलाई मार्नेहरूको उपस्थितिमा के तैँले म एउटा ईश्वर हुँ भन्नेछस्? तँलाई मार्नेहरूको हातमा त एउटा ईश्वर होइन, तर एउटा मानिस मात्र हुनेछस्। तैँले परदेशीहरूको हातमा एउटा बेखतनेको मृत्यु मर्नुपर्नेछ। बेखतनेको मृत्यु मर्नुपर्नेछ। म बोलेको छु, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, टायरको राजाको विषयमा एउटा विलापी गीत रच र त्यसलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तँ सिद्धताको नमुना थिइस्, बुद्धिले पूर्ण र सर्वाङ्ग सुन्दर। तँ परमेश्वरको बगैँचामा अदनमा थिइस्। प्रत्येक बहुमूल्य पत्थरले तँ आभूषित थिइस्। लाल पुष्पराज, हिरा, फिरोजा, सुलेमनी पत्थर, यासप, नीलम, मर्तक र पन्ना तेरा बुट्टाहरू र जडानहरू सुनले बनिएका थिए। तँ सिर्जिएको दिनमा ती तयार गरिएका थिए। तँ अभिभावक करूबको रूपमा अभिषेक गरिएको थिइस्। मैले तँलाई यो पद प्रदान गरेको थिएँ। तँ परमेश्वरको पवित्र पर्वतमा थिइस्। तँ अग्निमय पत्थरहरूको बीचमा हिँड्थिस्। तँ सिर्जिएको दिनदेखि तँमा दुष्टता नपाएको दिनसम्म तँ आफ्ना चालहरूमा निर्दोष थिइस्। तेरो फैलिएको व्यापारद्वारा तँ अत्याचारले भरिइस् र तैँले पाप गरिस्। यसकारण मैले तँलाई परमेश्वरको पर्वतबाट अपमानमा धपाइदिएँ र हे अभिभावक करूब, मैले तँलाई ती अग्निमय पत्थरहरूको बीचबाट निकालिदिएँ। आफ्नो सुन्दरताको कारण तेरो हृदय अहङ्कारी भयो अनि आफ्नो गौरवको कारण तैँले आफ्नो बुद्धिलाई भ्रष्ट पारिस्। यसकारण मैले तँलाई पृथ्वीमा फ्याँकिदिएँ। मैले तँलाई राजाहरूको सामुन्ने एउटा दृश्य बनाइदिएँ। आफ्ना धेरै पापहरू र बेइमान व्यापारद्वारा तैँले आफ्ना पवित्र स्थानहरू अपवित्र बनाएको छस्। यसकारण मैले तँबाट एउटा आगो निस्कन दिएँ र त्यसले तँलाई भस्म पार्यो र हेरिरहेका सबैले तँलाई देख्ने गरी मैले तँलाई भुइँमा खरानी बनाइदिएँ। जाति जातिहरूमा तँलाई चिन्नेहरू तँलाई देखेर भयभीत हुन्छन्। तँ एक डरलाग्दो अन्त्यमा आइपुगेको छस् र तँ फेरि कहिले रहने छैनस्। सीदोनको विरुद्धमा अगमबानी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, तेरो अनुहार सीदोनको विरुद्धमा पार अनि भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हे सीदोन, म तेरो विरुद्धमा छु। म तँमा महिमित हुनेछु। मैले त्यसलाई दण्ड दिँदा र त्यो भित्र आफैलाई पवित्र देखाउँदा तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। म त्यसमाथि रूढी अनि त्यसका सडकहरूमा रगत बग्न दिनेछु। त्यसका चारैतिर त्यसको विरुद्धमा तरवार भएकोले त्यसभित्र मरेकाहरू ढलिजानेछन्। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। अब उपरान्त इजरायलका मानिसहरूका लुहुरे काँडा र तीखा काँडाहरू भएका ईर्ष्यापूर्ण छिमेकीहरू हुने छैनन्। तब तिनीहरूले म नै सर्वसत्ताधारी परमप्रभु हुँ भनी जान्नेछन्। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, जब म इजरायलका मानिसहरूलाई तिनीहरू तितरबितर पारिएका जातिहरूबाट बटुल्छु, म आफैलाई तिनीहरूको बीचमा ती जाति जातिहरूले देख्ने गरी पवित्र देखाउनेछु। तब तिनीहरू मैले आफ्नो दास याकूबलाई दिएको तिनीहरूका आफ्नै देशमा बस्नेछन्। त्यहाँ तिनीहरू सुरक्षामा बस्नेछन् अनि घर बनाउनेछन् र दाखबारीहरू लगाउनेछन्। मैले तिनीहरूलाई दुःख दिने तिनीहरूका छिमेकीहरूलाई दण्ड दिएपछि तिनीहरू सुरक्षामा बस्नेछन्। तब तिनीहरूले म नै परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी जान्नेछन्। इजकिएलको पुस्तक अध्याय 30। मिश्र देशको निम्ति विलाप। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, अगमबानी गरेर भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, विलाप गर अनि भन्, हे त्यो दिन, किनकि त्यो दिन नजिकै छ, परमप्रभुको दिन नजिकै छ। बादल लागेको दिन, जाति जातिहरूको विनाशको दिन त्यो हुनेछ। मिश्र देशमाथि एउटा तरवार आउनेछ र कुशमाथि वेदना आउनेछ। मिश्र देशमा मरेकाहरू ढलिजाँदा त्यसका धन लगिनेछ र त्यसका जगहरू ढालिनेछन्। कुश अनि पुत, लुद अनि सारा अरब, लिबिया अनि करारको देशका मानिसहरू मिश्र देशसितै तरवारद्वारा ढल्नेछन्। परमप्रभु यसो भन्नुहुन्छ, मिश्र देशका मित्र राष्ट्रहरू ढल्नेछन् अनि त्यसको अहंकारी बल काम लाग्ने छैन। मिग्दोलदेखि अस्वानसम्म तिनीहरू त्यो आफैभित्र तरवारले ढल्नेछन्। सर्वसत्ताधारी परमप्रभु भन्नुहुन्छ, तिनीहरू उजाड देशहरूमा उजाड हुनेछन् र तिनीहरूका सहरहरू ध्वस्त भएका सहरहरूमा परिरहनेछन्। मैले मिश्र देशमा आगो लगाएर त्यसका सबै सहयोगीहरू दमन भएपछि तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। त्यस दिन ढुक्क भइबसेको कुश देशलाई तर्साउन मबाट दूतहरू जहाजमा जानेछन्। मिश्र देशको विनाशको दिन तिनीहरूलाई वेदनाले छोप्नेछन्, किनकि यो त निश्चय आउनेछन्। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म बेबिलोनको राजा नबूकदनेसरको हातबाट मिश्र देशको दललाई समाप्त गरिदिनेछु। त्यो र त्यसका फौज अर्थात् जातिहरूका सबैभन्दा निष्ठुरीलाई देशलाई नाश गर्नको निम्ति भित्र ल्याउनेछ। तिनीहरूले मिश्र देशको विरुद्धमा आफ्ना तरवार निकाल्नेछन् र देशलाई मरेकाहरूले ढाकिदिनेछन्। म नील नदीका खोलाहरूलाई सुकाइदिनेछु अनि देशलाई दुष्ट मानिसहरूकहाँ बेचिदिनेछु। परदेशीहरूको हातद्वारा म देशलाई र त्यसमा भएका प्रत्येक कुरालाई उजाड पारिदिनेछु। म परमप्रभु बोलेको छु। परमप्रभु भन्नुहुन्छ, म मूर्तिहरूलाई नाश गरिदिनेछु र मेम्फिसमा भएका आकृतिहरूलाई समाप्त गरिदिनेछु। मिश्र देशमा अब फेरि कुनै राजकुमार हुने छैन र म देशभरि डर फैलाइदिनेछु। म उत्तरी मिश्र देशलाई उजाड पारिदिनेछु, सोअनमा आगो लगाइदिनेछु र थेबेस सहरलाई दण्ड दिनेछु। मिश्र देशको किल्ला पेलुसियममा म मेरो क्रोध खन्याइदिन्छु अनि नो सहरका दलानहरूलाई नाश गरिदिनेछु। म मिश्र देशमा आगो लगाउनेछु, पेलुसियम वेदनाले लडीबडी गर्नेछ, नो सहरलाई आँधीले लैजानेछ, नोप लगातार विपत्तिमा रहनेछ। हेलियोपोलिस र बुबास्तिसका जवान मानिसहरू तरवारले ढल्नेछन् र सहरहरू आफै कैदमा जानेछन्। मैले मिश्र देशको जुवा भाँचिदिँदा तहपनेसको दिन अँध्यारो हुनेछ, त्यहाँ त्यसको अभिमानी बलको अन्त हुनेछ। त्यो बादलले छोपिनेछन् र त्यसका गाउँहरू कैदमा जानेछन्। यसरी म मिश्र देशमाथि दण्ड ल्याउनेछु र तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। 11औं वर्षको पहिलो महिनाको 7औं दिनमा परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, मैले मिश्र देशको राजा फिरौनको पाखुरा भाँचिदिएको छु। निको पारिनको निम्ति त्यो बाँधिएको छैन अथवा तरबार पक्रन सक्नेसम्मको बलियो पारिनलाई त्यसमा मलमपट्टि लगाएको छैन। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म मिश्र देशको राजा फिरौनको विरुद्धमा छु। म त्यसका दुवै पाखुराहरू अर्थात् राम्रो र भाँचिएका दुवै पाखुराहरू भाँचिदिनेछु अनि त्यसको हातबाट तरबार खस्न लाउनेछु। म मिश्रीहरूलाई जाति जातिहरूको बीचमा तितरबितर पारिदिनेछु र तिनीहरूलाई देशहरूभरि तितरबितर पारिदिनेछु। म बेबिलोनको राजाका पाखुराहरू बलिया पारिदिनेछु र मेरो तरबार त्यसको हातमा राखिदिनेछु। तर म फिरौनका पाखुराहरू भाँचिदिनेछु अनि उसको सामुन्ने ठूलो चोट पाएको मानिसझैँ त्यसले सुस्केरा हाल्नेछन्। म बेबिलोनको राजाका पाखुराहरू बलिया पारिदिनेछु, तर फिरौनका पाखुराहरू छर्लङ्ग झुन्डिनेछन्। मैले बेबिलोनको राजाको हातमा मेरो तरबार राखिदिँदा र त्यसले त्यो मिश्र देशको विरुद्धमा घुमाउँदा तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। म मिश्रीहरूलाई जाति जातिहरूको बीचमा तितरबितर पारिदिनेछु र तिनीहरूलाई देशहरूभरि छरिदिनेछु। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्।
इजकिएलको पुस्तक अध्याय 29। मिश्र देशको विरुद्धमा अगमबानी। दशौं वर्षको दशौं महिनाको 12औं दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, तेरो अनुहार मिश्र देशको राजा फिरौनको विरुद्धमा पार अनि त्यसको विरुद्धमा
र सम्पूर्ण मिश्र देशको विरुद्धमा अगमबानी गर।
त्यसको विरुद्धमा अगमबानी गर। त्यससित बोल अनि भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हे मिश्र देशको राजा, आफ्ना नदीहरूको बीचमा ढल्किरहने तँ विशाल जलजन्तु, म तेरो विरुद्धमा छु। तँ भन्छस्, नील नदी मेरो हो, त्यसलाई मैले नै आफ्नो लागि बनाएँ। तर म तेरो चिउँडोमा बल्छी लगाउनेछु अनि तेरा नदीहरूमा माछाहरूलाई तेरा कत्लाहरूमा टालिन दिनेछु। तेरा कत्लाहरूमा अल्झिएका सबै माछाहरूसितै म तँलाई तेरा नदीहरूबाट तानेर बाहिर निकाल्नेछु। म तँलाई अनि तेरा नदीका सबै माछाहरूलाई मरुभूमिमा छोडिदिनेछु। तिमीहरू खुल्ला मैदानमा लड्नेछौ अनि बटुलिने र टिपिने छैनौ। म तिमीहरूलाई पृथ्वीका पशुहरू र आकाशका चराहरूकहाँ भोजनस्वरूप दिनेछु। तब मिश्र देशमा बस्ने सबैले म नै परमप्रभु हुँ भनी जान्नेछन्। तँ इजरायलका घरानाको निम्ति एउटा नर्कटको लहुरो भएको छस्। तिनीहरूले तँलाई आफ्ना हातले पक्रँदा तँ च्यातिइस् र तिनीहरूका काँधहरू च्यातिदिइस्। तिनीहरू तँमाथि ढल्कँदा तँ भाँचिइस् र तिनीहरूका पिठ्यु मर्किए। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म तेरो विरुद्धमा एउटा तरवार ल्याउनेछु र तेरा मानिसहरू अनि तिनीहरूका पशुहरू मारिदिनेछु। मिश्र देश एउटा शून्य र उजाड ठाउँ हुनेछ। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। किनकि तैँले नील नदी मेरो हो, यसलाई मैले नै बनाएँ भनिस्। यसकारण म तेरो विरुद्धमा र तेरा नदीहरूका विरुद्धमा छु। म मिश्र देशलाई मिग्दोलदेखि अस्वानसम्म, कुशको सिमानासम्मै ध्वंसावशेष र उजाड बनाइदिनेछु। त्यसबाट भएर कुनै मानिसको अथवा पशुको खुट्टा पनि जाने छैनन्। त्यहाँ 40 वर्षसम्म कोही बस्ने छैन। म मिश्र देशलाई विनाश भएका देशहरूको बीचमा उजाड पारिदिनेछु र त्यसका सहरहरू उजाड भएका सहरहरूको बीचमा 40 वर्षसम्म उजाड भएर परिरहनेछन्। अनि म मिश्रीहरूलाई जाति जातिहरूको बीचमा तितरबितर पारिदिनेछु र तिनीहरूलाई देशहरूभरि तितरबितर पारिदिनेछु। तापनि सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, 40 वर्ष बितेपछि म मिश्रीहरूलाई तिनीहरू तितरबितर पारिएका जातिहरूबाट भेला गर्नेछु। म तिनीहरूलाई कैदबाट फर्काएर उत्तरी मिश्र देशमा ल्याउनेछु, जुन तिनीहरूका पिता पुर्खाहरूको देश हो। त्यहाँ तिनीहरू एउटा तुच्छ राज्य हुनेछ। त्यो राज्यहरूमा एउटा सबैभन्दा तुच्छ राज्य हुनेछ र त्यसले आफैलाई अरू जातिहरूभन्दा माथि कहिल्यै उठाउन सक्ने छैन। म त्यसलाई यति कमजोर बनाउनेछु कि त्यसले कहिल्यै अरू जातिहरूमाथि शासन गर्न सक्ने छैन। मिश्र देश कहिले पनि इजरायलका मानिसहरूको निम्ति भरोसाको स्रोत हुने छैन, तर त्यसतिर सहायता माग्न फर्कन पर्दा इजरायलको पापको सम्झना हुनेछ। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। 27औं वर्षको पहिलो महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, बेबिलोनका राजा नबूकदनेसरले टायरको विरुद्धमा गरिएको कठोर अभियानमा आफ्नो सेना पठायो, जसमा तिनीहरू हरेकको शिर रगडियो र काँध पिल्सियो। तापनि त्यसले र त्यसको सेनाले टायरको विरुद्धमा गरेको अभियानबाट कुनै फल पाएनन्। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म मिश्र देशलाई बेबिलोनको राजा नबूकदनेसर कहाँ दिँदैछु र उसले त्यसको सम्पत्ति लैजानेछ। त्यसले देशलाई आफ्नो सेनाको ज्यालास्वरूप लुटपिट गर्नेछन्। मैले मिश्र देशलाई त्यसको परिश्रमको निम्ति इनामस्वरूप त्यसलाई दिएको छु, किनकि त्यसले र त्यसको सेनाले त्यो काम मेरो निम्ति गरे। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, त्यस दिन म इजरायलको घरानाको निम्ति एउटा सिङ उम्रन लगाउनेछु र म तिनीहरूका बीचमा तेरो मुख खोलिदिनेछु। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकिएलको पुस्तक अध्याय 31। लबानोनमा एउटा देवदारू। 11औं वर्षको तेस्रो महिनाको पहिलो दिन परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, मिश्र देशको राजा र त्यसका दलहरूलाई भन्, तेरो वैभवमा तँसित कसको तुलना गर्न सकिन्छ? वनमा छाया पार्ने सुन्दर हाँगाहरू भएको एक समयको लबानोनको देवदारू रूपी अश्शूरलाई विचार गर। त्यो अग्लो भएर गयो, त्यसका पातहरूको माथि त्यसको टुप्पो थियो। त्यसलाई पानीले स्याहार्थ्यो, गहिरा खोलाहरूले त्यसलाई अग्लो हुन दिए। त्यसका खोलाहरू त्यसको फेदको चारैतिर बगे र तिनीहरूका नालाहरूलाई खेतका सबै रुखहरू कहाँ पठाए। यसरी त्यो खेतका सबै रुखहरूभन्दा अग्लो भयो। त्यसका शाखाहरू धेरै भए र त्यसका हाँगाहरू लामा भए। पानी प्रशस्त भएकोले फैलिगए। आकाशका सबै पंक्षीहरूले त्यसका हाँगाहरूमा गुड बनाएर बसे। त्यसका हाँगाहरू मुनि खेतका सबै पशुहरूले जन्माए। सबै महान जातिहरू त्यसका हाँगाहरूको छहारीमा बसे। त्यसका फैलिएका शाखाहरूसित त्यो सौन्दर्यमा शोभायमान थियो, किनकि त्यसका जराहरू प्रशस्त पानीहरूतिर तल गए। परमेश्वरको बगैँचाका देवदारूहरू त्यसको दाँजोमा पुग्न सकेनन्, न त सल्लाका रुखहरूले त्यसका शाखाहरूको बराबरी गर्न सके, न त धुप्पीका रुखहरूले त्यसका हाँगाहरूसित तुलना गर्न सके। परमेश्वरको बगैँचामा भएको कुनै रुख पनि त्यसको सौन्दर्यसित सुहाएन। प्रशस्त हाँगाहरूसित मैले त्यसलाई सुन्दर बनाएँ। परमेश्वरको बगैँचामा भएका अदनका रुखहरूले त्यससित डाहा गरे। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, त्यो अग्लो भएर आफ्नो टुप्पो झ्याम्म पारेको पातहरूमाथि पुर्याएको कारण र आफ्नो उचाइमाथि त्यसले घमण्ड गरेको कारण त्यसको दुष्टता अनुसार त्यसमाथि व्यवहार गरियोस् भनेर मैले त्यसलाई जातिहरूका शासककहाँ सुम्पिदिएँ। मैले त्यसलाई एकातिर फ्याँकिदिएँ अनि त्यसलाई परदेशी जातिहरूमध्ये अति निष्ठुरले काटेर ढालिदिएँ र छोडिदिएँ। त्यसका शाखाहरू पर्वतहरूमा अनि भन्ज्याङहरूमा खसे। त्यसका हाँगाहरू भाँचिएर देशका खोल्साहरूमा परिरहे। पृथ्वीका सबै जातिहरू त्यसका छायामुनिबाट निस्किआए त्यसलाई छोडिदिए। आकाशका सबै चराहरूले ढलेको रूखमाथि बसोबास गरे अनि खेतका सबै पशुहरू हाँगाहरूमा बसे। यसकारण पानीको छेउका अरू कुनै रूखहरू पनि आफ्ना बाक्ला पातहरूमाथि घमण्डसाथ टुप्पो उठाएर कहिल्यै बढ्ने छैनन्। पानी यति धेरै पुगेका अरू कुनै रूखहरू पनि कहिल्यै यत्रो उचाइसम्म पुग्न पाउने छैनन्। तिनीहरू तल पृथ्वीमा मरणशील मानिसहरूको बीचमा अर्थात् तल खाडलमा जानेहरूसित मर्नको निम्ति तोकिएका छन्। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, त्यो चिहानमा पुर्‍याइएको दिन मैले त्यसको निम्ति शोकको रूपमा गहिरा नदीहरूलाई छोपिदिएँ। मैले त्यसका खोलाहरू रोकिदिएँ
र त्यसका प्रशस्त पानीहरू रोकिए। त्यसको कारण मैले लबानोनलाई उदासताले छोपिदिएँ र वनका सबै रूखहरू ओइलाइहाले। मैले त्यसलाई तल खाडलमा जानेहरूसित तल चिहानमा तार्दा त्यसको पतनमा मैले जातिजातिहरूलाई काम्न लाएँ। तब अदनका सबै रूखहरू, लबानोनका अति दुर्लभ र अति उत्तम रूखहरू, प्रशस्त पानी पाएका रूखहरूले तल पृथ्वीमा सान्त्वना पाए। त्यसका छायामा बस्नेहरू जातिहरूको बीचमा त्यसका मित्रहरू पनि त्योसितै तल चिहानमा गएका थिए र तरवारले मारिएकाहरूसितै मिल्न गएका थिए। अदनका रूखहरूमध्ये कुन ऐश्वर्य र गौरवमा तँसित तुलना गरिन सक्छ? तथापि तँ पनि अदनका रूखहरूसितै तल पृथ्वीमा खसालिनेछस्। तँ ती बेखतनेहरूसित, तरवारले मारिएकाहरूसित परिरहनेछस्। यो फिरौन र त्यसका दलहरू हुन्, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। इजकिएलको पुस्तक अध्याय 32। फिरौनको निम्ति विलाप। 12औं वर्षको 12औं महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन म कहाँ आयो। हे मानिसको पुत्र, मिश्र देशको राजा फिरौनको विषयमा विलाप गर र त्यसलाई भन्, तँ जातिहरूको बीचमा एउटा सिंहझैँ होस्। तँ आफ्ना खोलाहरूमाथि प्रहार गर्ने, पानीहरूलाई आफ्ना खुट्टाहरूले घोल्ने र नदीहरूलाई धमिलो पार्ने समुद्री दैत्य होस्। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, धेरै मानिसहरूसित म आफ्नो जाल तँमाथि फ्याँक्नेछु र तिनीहरूले तँलाई मेरो जालमा तान्नेछन्। म तँलाई जमिनमा फ्याँक्नेछु र तँलाई खुल्ला मैदानमा घुइक्याउनेछु। म आकाशका सबै चराहरूलाई तँमाथि बस्न दिनेछु अनि पृथ्वीका सबै पशुहरूलाई तेरो मासु खान लगाउनेछु। म तेरो मासु पहाडहरूमाथि फिजाइदिनेछु र भन्ज्याङहरूलाई तेरा बाँचेका भागहरूले भरिदिनेछु। म पहाडहरूतिर जाने बाटोतिर देशभरि तेरो बगेको रगतले भिजाइदिनेछु अनि खोल्साहरू तेरो मासुले भरिनेछन्। मैले तँलाई नाकको सासले बाहिर निकालिदिँदा म आकाशलाई ढाकिदिनेछु अनि त्यसका ताराहरूलाई अँध्यारो बनाइदिनेछु। म घामलाई बादलले ढाकिदिनेछु अनि जुनले आफ्नो ज्योति दिने छैनन्। आकाशका सबै चम्कने ज्योतिहरूलाई म तँमाथि अँध्यारो बनाइदिनेछु। म तेरो देशमा अन्धकार ल्याउनेछु, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। जातिहरूको बीचमा तैँले नजानेका देशहरूमा मैले तेरो विनाश ल्याउँदा म धेरै जातिहरूका हृदय विचलित पार्नेछु। म धेरै जातिहरूलाई तँप्रति भयभीत पार्नेछु अनि मैले आफ्नो तरवार तिनीहरूका विरुद्धमा हल्लाउँदा तेरो कारण तिनीहरूका राजाहरू डरले काम्नेछन्।
तेरो पतनको दिनमा तिनीहरू हरेक आआफ्नो जीवनको निम्ति प्रत्येक क्षण काम्नेछन्। किनकि सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको राजाको तरवार तेरो विरुद्धमा आउनेछन्। म तेरो दललाई शक्तिशाली मानिसहरू अर्थात् सबै जातिहरूमा निष्ठुरीहरूको तरवारद्वारा ढाल्न लाउनेछु। तिनीहरूले मिश्र देशको घमण्ड चुर पार्नेछन् अनि सबै दलहरू पराजित हुनेछन्। म त्यसका सबै गाईबस्तुहरूलाई प्रशस्त पानीको छेउमा नष्ट गरिदिनेछु। त्यस पानीलाई अब उसो मानिसहरूकहाँ खुट्टाहरूले चलाइने छैनन् अथवा गाईबस्तुका खुरले खलबलाइदिने छैनन्। तब म त्यसका पानीहरूलाई संलग्न अनि त्यसका खोलाहरूलाई तेलझैँ बग्न दिनेछु। सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ, मैले मिश्र देशलाई उजाड पारेर त्यस देशलाई सबै कुराहरूबाट रित्तो बनाइदिएपछि, मैले त्यहाँ बस्नेहरू सबैमाथि प्रहार गरेपछि तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। यो विलाप गीत नै तिनीहरूले त्यसको निम्ति गाउनेछन्। जातिहरूका छोरीहरूले यसलाई गाउनेछन्, किनकि मिश्र देश र त्यसका सबै दलहरूको निम्ति तिनीहरूले त्यो गाउनेछन्। सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। 12औं वर्षको पहिलो महिनाको 15औं दिनमा परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, मिश्र देशका दलहरूका निम्ति विलाप गर अनि त्यसलाई र सामर्थी जातिहरूका छोरीहरूलाई तल खाडलमा जानेहरूसितै तल पृथ्वीलाई सुम्पिदे। तिनीहरूलाई भन्, के तिमीहरूले अरूभन्दा बढी निगाह प्राप्त गरेका छौ? तल गएर बेखतनेहरूसित पडिरह। तिनीहरू तरवारले मारिएकाहरूकै बीचमा ढल्नेछन्। तरवार निकालिएको छ, त्यो आफ्ना सबै दलहरूसित घिसारियोस्। चिहानभित्रबाट मिश्र देश र त्यसका मित्रहरूको विषयमा पराक्रमी अगुवाहरूले भन्नेछन्, तिनीहरू तल आएका छन् र तिनीहरू तरवारले मारिएका बेखतनेहरूसित परिरहेका छन्। त्यहाँ अश्शूर आफ्ना सम्पूर्ण सेनासित छ। त्यो आफ्ना मारिएकाहरू अर्थात् तरवारद्वारा ढालिएकाहरूका चिहानहरूले घेरिएकी छ। तिनीहरूका चिहानहरू खाडलको गहिराईमा छन् र त्यसका सेना त्यसको चारैतिर परिरहेको छ। जीवितहरूको देशमा आतंक फैलिनेहरू र फैलाउनेहरू सबै मारिएका छन्, तरवारले ढालिएका छन्। एलाम आफ्नो चिहानको चारैतिर आफ्ना सबै दलहरूले घेरिएर त्यहीँ छ। ती सबै मारिएका अनि तरवारद्वारा ढालिएका छन्। जीवितहरूको देशमा आतंक फैलाउनेहरू सबै तल पृथ्वीमा खतना नभई गएका छन्। तिनीहरू तल खाडलमा जानेहरूसितै श्रममा परेका छन्। त्यसको निम्ति मारिएकाहरूसित एउटा पलङ बनाएको छ। त्यसको चिहानका चारैतिर त्यसका दलहरू छन्। तिनीहरू सबै बेखतनामा र तरवारद्वारा मारिएका छन्। तिनीहरूको आतंक जीवितहरूको देशमा कारण तिनीहरू तल खाडलमा जानेहरूको श्रममा सहभागी भएका छन्। तिनीहरू मरिएकाहरूसित राखिएका छन्। मेशेक र तुबल आफ्ना चिहानहरूको चारैतिर भएका आफ्ना दलहरूको साथमा त्यहीँ छन्। सबै खतनारहितहरू तरवारद्वारा मारिएका छन्, किनकि तिनीहरूले जीवितहरूको देशमा आफ्नो आतंक फैलाएका थिए। के तिनीहरू अरू बेखतने योद्धाहरूसित परिरहेका छैनन् जो ढलिगएका छन्, जो आफ्ना लडाईँका हतियारहरूसितै तल चिहानमा गए, जसका तरवारहरू तिनीहरूका शिरमुनि राखिएका थिए? ती योद्धाहरूको आतंक जीवितहरूको देशमा छाएकै भए तापनि तिनीहरूका पापको दण्ड तिनीहरूकै शिरमाथि रहेको थियो। हे फिरौन, तँ पनि टुक्रिएर ती तरवारद्वारा मारिएका बेखतनेहरूका बीचमा हुनेछस्। एदोम र त्यसका राजाहरू अनि सबै राजकुमारहरू त्यहाँ छन्।
तिमीहरूको शक्ति भए तापनि तिनीहरू तरवारद्वारा मारिएकाहरूसितै राखिएका छन्। तिनीहरू खाडलमुनि जाने ती बेखतनेहरूसितै परिरहेका छन्। उत्तर दिशाका सबै राजकुमारहरू अनि सबै सीदोनीहरू त्यहाँ छन्। तिनीहरूको शक्तिले आतङ्क सृष्टि गरेको भए तापनि तिनीहरू मारिएकाहरूसित अपमानमा तल गए। तिनीहरू तरवारले मारिएकाहरूसित बेखतनामै परिरहेका छन् र तल खाडलमा जानेहरूसित शर्ममा सहभागी भएका छन्। फिरौन र त्यसका सम्पूर्ण सेनाले तिनीहरूलाई देख्नेछन् अनि त्यसका सबै दलहरू तरवारद्वारा मारिएकाहरूको निम्ति त्यसले सान्त्वना पाउनेछन्। सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ, मैले त्यसलाई जीवितहरूको देशमा आतङ्क फैलाउन लागेको भए तापनि फिरौन र त्यसका सबै दलहरू तरवारद्वारा मारिएका ती बेखतनेहरूको बीचमा परिरहनेछन्। सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ।